Hello everyone, good morning. 12 नबन्जेलसम्म good morning चाहिँ भन्नु पाइयो। Welcome back to my kitchen. आज मेरो किचनमा चाहिँ मैले के बनाएँ भने पुरी। पुरी चाहिँ त्यो फुलेन भने चाहिँ रिस उठ्छ है। अनि पुरी र मैले मटरको सब्जी बनाएको थिएँ। अनि अघि नै भिडियोहरू गरिरहेको थिएँ। अहिले चाहिँ अब काम यता गर्दा उता गर्दा सबैलाई पठाउँदा ओर्दा है, खाजासाजा खाएर ड्युटी जानेहरूलाई। अब विन्टरमा चाहिँ अलिक मेरो घरमा त थुप्रै मान्छेहरू पनि हुन्छ नि त। अनि भोइस ओभर गर्नुको कारण चाहिँ अब हल्ला भइरहेको हुन्छ, कसैले फोन चलाइरहेको हुन्छ, कसैले गाना खोजिरहेको हुन्छ हो। त्यही भएर चाहिँ अब त्यहाँ डाइरेक्ट गर्नु चाहिँ सक्दिनँ। त्यही भनेर चाहिँ अहिले यो भोइस ओभर गरेको। मैले चाहिँ एकदम पुरी सब्जी रेडी गरेर पनि सबै आफ्नो आफ्नो हालिदिएर पनि, यो चाहिँ मैले खाजा हालिदिएर पनि सबैजना आफ्नो आफ्नो काममा गइसक्यो है। अनि यहाँ चिया त चिया बिना त हुँदैन फेरि बिहान है। सबै गरिसकेर, नुहाइधुवाइ गरिसकेर, पूजा गरिसकेर अन्त म चाहिँ आफू चाहिँ लास्टमा माया लाग्दो एक्लै बसेर खानुपर्छ है। फेरि अब घरमा पूजासुजा नगरिकन त आफूलाई फेरि सन्तोकै लाग्दैन नि त बानी भएपछि चाहिँ है। अन्त आमा हुँदा चाहिँ कति बेला चाहिँ आमाले आधै गरिदिनुहुन्छ, आमाले पूजासुजा पनि गरिदिनुहुन्छ कोही बेला। अन्त आफूले चाहिँ फ्री पाउँछ, नभए चाहिँ अब यस्तै हो, लास्टमा माया लाग्दो भएर खानुपर्छ है। गुड मर्निङ एभ्रिवान। हाम्रो चाहिँ गुड मर्निङ अघि भइसकेको, यिनीहरूको त गुड मर्निङ हुँदै हुँदैन त हौ। यहाँ बेडसिटहरू चेन्ज गरौँ भनेको उनीहरूको आरामै सकेको छैन है। पर घुमेर आएर पनि यति आराम गरिरहेको छ। आमामामै, उनीहरूको फेरि आफ्नो आफ्नो जग्गा छ हो यहाँ। अब यो यसको काम सक्यो, अब गरम महिना लाग्यो, अब चाहिँ यसलाई चाहिँ धुनु पठाउनु पर्छ हो भनेर यहाँ राखेको। ऊ फेरि ठ्याक्कै बसिदियो, सुतिदिइहाल्यो। यिनीहरूको त फेरि आरामै सकिँदैन त हौ। ओके साथीहरू, tata, bye bye. Have a good day all भन्ने भयो। अब गुड डे सबैजनालाई, टाटा भनिदेऊ न। मेरो किचनमा चाहिँ आमामा भाइको डायट बनिँदै रहेछ एक। यहाँ चाहिँ उसले दलिया बनाउँछ होला। यो चाहिँ मैले हाम्रो नेपाली खाजा है, एकदम भुटेको भात। यो चाहिँ ड्युटी जानेहरूको लागि आज चाहिँ हो। आज चाहिँ अलिकति अब किचन सफा गर्नुपर्ने छ। कहाँ जाने रेडी भएको बहिनी? ल, welcome. Hello everyone, good afternoon हुन आँटिसक्यो हो। मैले चाहिँ यहाँ सिनिक्कै पारेँ, पनि टट्टै मिलाएँ हो। मेरो संसार यो चाहिँ। र पनि यिनीहरूको आरामको दिन चाहिँ सकेको छैन। मैले चाहिँ टिटिक्कै बनाएर मिलाइसकेँ हो। यो चाहिँ जहाँको त्यहीँ छ। अब यहाँ यो पनि सुतिरहेछ, बिहान मैले तपाईँहरूलाई देखाएको थिएँ। यो पनि जहाँको त्यही छ, त्यही भएर यो चेन्ज गर्नु सकेको छुइनँ हो। कस्तो मजाले सुतिरहेछ, उठाउनु माया लाग्दो हो। यो पनि फेरि चटक्कै बनाएँ अरे साफसफाइ, आएर फेरि लडिहाल्यो। यसको त कामै यति नै छ हो, यसको कामै त्यति छ। अब फेरि 12:30मा टक्कै खाना खायो, फेरि बेडमा। अन्त 2:30 बजीतिर उसलाई बाहिर लानुपर्छ, फेरि त्यही उसको फेभरेट डल लिएर सुतिरहेछ हो। अनि चाहिँ मेरो चाहिँ सफाइ गरिराख्नुपर्छ नि, किनभने चाहिँ अब कुकुर बिरालो छ, त्यही भएर हो। पुछपाछ टक्क पारिसकेँ। अनि मेरो हालत त यस्तो भइरहेछ हो। अब चाहिँ किचनहरू सफा गर्नु छ। मेरो भाइले खाना बनाउँदैछ, सकेर चाहिँ किचन सफा गर्नु छ। ओके, हाम्रो पनि यस्तै जिन्दगी हो नि, केही चिन्ता फिक्री केही छैन। पराईहरूलाई हेर्नु त, के मजाले सुतेको। अनि मेरो हालत चाहिँ यस्तो भइरहेछ। यस्तै हो, हामी हाउसवाइफहरूको काम सकिँदै सकिँदैन है। ओके, तपाईँहरू त खाना बनाउनु हुँदै होला। Okay then, tata, bye bye सबैजनालाई। राम्ररी लन्च गर्नु होला।